पुरुषसङ्कल्प चित्रस्थ महापुरुषस्य विष्णुरागादि प्रवर्तमान छ सकल श्रेष्ठ कारणे सत्य देवायाम अग्नि प्रजापति ऋखेत्रोट छन्द देवता अन्न प्राणाय देवता अन्नोमृतो प्रजायान्तो ततो देव नमस्तुते। भूपति भूपति सर्वा बिना शक्ति न निवायण सत्तान्तेन देवता सर्वे सर्वमोक्षे सायमतम तथा। हामीले अन्न खाने।
जुत्ता खोल्नु है।
अब तपाईँहरू माथि चढ्ने मान्छेहरूले तल भने त्यो औँठी जुन लाउनु भएको छ नि, त्यो लाएकाले त्यो कपडाका के हुन्छन् नभने जुत्ता जुतै हो, टाउको टाउको हो, खुट्टा खुट्टै हो। त्यो बुझ्नुहुन्छ तपाईँहरू योगहरूले, मैले भन्नुभन्दा बढी। अब अतत्वम सर्वभूतेन तेजराशि अतितम भनेको हामीलाई अत्याधिक खान दिने वस्तु उत्पादन हुने भूमि उत्तर उत्तर प्रगतिको कामना गर्दै आजको कार्य सञ्चालन गर्न मैले जानेर बोलेर हुनेसम्म अलि राखेँ। मैले गाह्रो भएको हुनाले धेरै बोल्न अलिक कठिन छ। त्यस भएको सानो मान्छे
पहिला पहिला यता हेर्नु पर्यो।
धन्य बस्नु, त्यो तपाईँहरू सबैको फोटो पनि लिने ल। हिमालमा चढेको हुनुहोस् तपाईँहरू, हिमालतिर पनि यस्तो फर्किने अरे ल त। ओ भूपते स्वाहा, बलिपते स्वाहा, हिमालय पर्वतेभ्यो नमः।
खोरेर बाटो ल्याउनु सटाउनु।
मङ्गलो भगवान विष्णु मङ्गलो गरुडो मङ्गलो पुण्डरीकाक्षे भगवान परमात्मने नमः। अब धेरै
बाबा यति भएछ बस।
धान माथि नै झऱ्यो अरे है, यहाँ चुट्नु परेन अरे।
धान झटाउनुको सुरुवात भयो है। ल है। पोखरा पर्यटन परिषदको असारे रोपाई महोत्सवको धान रोपाई पनि यही मार्गी फाँटमा भएको थियो र आज फेरि त्यही धानलाई हामीले आज दाइँ पनि राखेका छौँ। नेपाल कृषि प्रधान देश हो। हाम्रो यो फाँटको चाहिँ जेठो बुढो धान समग्र अहिले पोखराको चाहिँ एकदम छ है। ल बुढो धान पोखराको कोसेली है। हो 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 माले हो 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 हो। गाउँका जग्गा जति बाँझा राखेर आज फोटो खिचाउनलाई यहाँ आएर भिडियो बनाएको भनेर नभन्नु होला।
हाम्रो पनि जोतिया खानु
गाउँमा पनि रोपेर आएको हो।
अब त भाते जाँड आउनु पर्ने भयो आज।
हजुर, भातको जाँड हामीले प्रेसरमा खाएको नि आखिरमा।
खासमा यो पोखरा पर्यटन परिषदको रोपाइँ महोत्सव भनेर हामीले 19औं एपिसोड पूर्ण गरिसक्यौँ। त्यसपछि हामीलाई के लाग्यो त भन्दाखेरि यस्तै खालको एउटा दाइँ यो राइस हार्भेस्टिङलाई यसलाई पनि अगाडि अब यो पुस्ता नयाँ पुस्तालाई पनि विदेशीसम्म पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले एउटा सोच आयो यो दाइँ महोत्सवको होइन। यो राइस हार्भेस्टिङ कसरी हुन्छ त, यो परम्परागत कृषि कसरी हामीले धान भित्राउँछौँ भन्ने नयाँ पुस्तालाई पनि जानकारी दिनको लागि र यो कृषि बाली र पर्यटनलाई यो सँगसँगै ल्याउनको लागि होइन हामीले खास यो दाइँको कन्सेप्ट अगाडि ल्यायौँ। अहिले यो आजको इन्ट्रोडक्सन मात्र हो, यो पहिलो भयो। आज हाम्रो प्रथम दाइँ महोत्सव भनेर सुरु गरेका छौँ। यसले हाम्रो स्टुडेन्टहरू पनि आउनुहुन्छ, अहिले पछि आउनुहुन्छ। हामीले पूजा सक्यौँ भने अब यो
यो कलरभित्र हाल्नु एकचोटि।
ल सुरु।
नमस्कार, म तारानाथ पहाडी। खासमा पोखरा पर्यटन परिषदले 19औँ असारे रोपाइँ महोत्सव सम्पन्न गरिसक्दाखेरि यो दाइँ पनि एउटा हाम्रो कृषि पेसा भएको हुनाले यो हार्भेस्टिङ कसरी हुन्छ त भनेर नयाँ पुस्ता विदेशीसम्मको लागि यो इन्ट्रोडक्सन गर्नको लागि यो आज हामीले यो दाइँ महोत्सव राखेका छौँ। यसले अवश्य पनि नयाँ पुस्तालाई पनि परम्परागत दाइँ कसरी हुँदो रहेछ भन्ने खालको देख्छ भने अर्को कुरा अहिले नासिँदै गएको यो खेतीयोग्य जग्गाहरू, यो ठाउँ भनेको अहिलेको फेवाफाँट भनेको यो जेठो बुढोको एउटा उत्पादन हुने ठुलो फलको रूपमा रहेको हुनाले जेठो बुढोलाई पनि संरक्षण अनि यो युवा पुस्तालाई पनि यो बारे जानकारी दिनको लागि यो आयोजना गरेको।
गुरुङ हो। बितेको सालमा त धान त अब भएको थियो, अहिले सालमा त अब 2-3 गुणै घट्यो हाम्रो यहाँ। यहाँ चाहिँ हाम्रो जेठो बुढो धान पनि हुन्थ्यो, अनि यो जरन अनि गुर्दी हुन्छ। किरा, यो किरा के किरा गोबरे भन्ने किराले पुरा जरा खाइदियो, गुदी खाइदियो। पहिला दसैँ ताकत एकदम राम्रो थियो, पछि चाहिँ नि यो दसैँ पछाडि धान सुक्दै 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 गयो, अनि त्यहाँबाट पुरा परालै सुक्यो, धानै खोस्टे भइगयो।
तपाईँको यहाँ भनेकै कि तपाईँहरूले लिनुभयो?
खोइ हामीले नै अब भन्न पनि हामीले नै भनेन, अब त्यो बेला हामीले नै गल्ती गऱ्यौँ। अब यस्तो हुन।
हामी यसरी भरमा पऱ्यो कि को तुलनामा अहिले धेरै नै नाजुक अवस्था आयो। कसरी त भने त प्रत्येक साल बाढी ल्याउँदै धानप्रति बढ्थ्यो भने अहिले हामी त्यो धानको यही हर्पन खलको यो लेतोले गर्दा धान भयो र हस्किएको भन्न पट्टिको, तर वास्तवमा त्यो रहन्छ कि गोबारे किरो लागेको यो हामीले यो कृषकले कसैले पनि थाहा नभएको कुरो।
अलि यहाँ
र त्यसले गर्दाखेरि पछाडि आएर अहिले पछाडि उहाँ भाइहरूसँग हामीले जिज्ञासा राख्यौँ हाम्रा वार्डका टोल समितिको भाइलाई, अनि उहाँ आएर हेर्दाखेरि उहाँले यताउति गर्दाखेरि अनि यो कृषि वैज्ञानिक अनुसन्धानबाट आएर हेर्दाखेरि गोबरे किरोले गर्दाखेरि यो धान अहिले नाजुक भएर सबै यहाँ यो त 30%मा यो त भयो भने तर योभन्दा उतापट्टि जिरोमै आयो र अनि आगो लाएर हामीले त्यत्तिकै यो धान छोडिदियौँ अहिले।
यता आउनु, अलि अगाडि।
जस्तै 13 क्विन्टल धान भएको भने अहिले लो भयो तलै मले त्यसलाई दहेर आइयो उसले
नमस्कार। पोखरा महानगरपालिका क्षेत्रभित्र धानको क्षेत्रको कुरा गर्दाखेरि यो वर्ष केही चाहिँ हामीले क्रप कटिङहरू गरेका छौँ। क्रप कटिङको आधारमा हिसाब गर्दाखेरि लगभग जेठो बुढो धान चाहिँ प्रति 10 वर्गमिटर भन्छ, त्यो भनेको प्रति हेक्टर क्षेत्रफलमा 3.5 मेट्रिक टन जति उत्पादकत्व भएको र त्यसै गरी हाइब्रिड धानहरूको त 5.5 भन्दा 5 भन्दा माथि चाहिँ उत्पादकत्व आएको अवस्था छ। अब अहिले पोखरा महानगरपालिकामा यो 11,200 हेक्टर क्षेत्रफलको धान खेती भइरहेको र पछिल्लो समयको यो तथ्याङ्क यो नै हो। र यो भित्र जे होस् धानमा चाहिँ जहाँ जहाँ धान खेती गरिरहनु भएको थियो जमिन पुरापुर उपयोग गर्नुभएको छ। किन भन्दा यो अहिले असारमा लगाएर अनि त्यसपछि मङ्सिरमा भित्राएर वर्षभरि उपभोग गर्न पाउने त्यो हिसाबले गर्दाखेरि पनि जति दुःख भए पनि जति लागत लागे पनि यो उत्पादनमा लागिरहनु भएको छ। त्यसको हिसाबमा अहिले मौसम पनि अनुकूल, रासायनिक मलहरू पनि समय उपलब्ध भयो, बर्खा पनि बिचबिचमा बर्खा पनि पर्यो। यसले गर्दा हाइब्रिड लगायत उन्नत धानहरू जुन पाखा पाखामा पनि नहुने ठाउँहरूमा पनि यो पटक राम्रो धान उत्पादन भयो। ती धानहरूको हिसाबले गर्दाखेरि 10% सम्मको वृद्धि भएको विवरण छ भने यो पोखरामा यो वर्ष चाहिँ अलिकति मौसमको प्रतिकूलताका कारण जेठो बुढोमा, विशेष गरेर जेठो बुढोमा तिनचोटि यो असोजमा, कार्तिकमा र एकचोटि मक्सिरसम्म पनि तिनचोटि अब यो हावाहुरी सहितको पानी आयो। त्यसले पनि अलिकति परागसेचनलाई कम गरायो र असिना पनि अब वडा नम्बर 26तिर त असिनै पनि आयो। त्यसले गर्दा बोटमा हुँदाहुँदै पनि धान धेरै झारिदिएर र केही भेगहरू विशेष गरेर यो पामेको फाँटहरूतिर या चाहिँ ठुलो एरियामा लगभग 800 1000 जति रोपनीमा चाहिँ यो गवारो किराहरू पनि देखियो, जसले गर्दाखेरि अलि जेठो बुढोको उत्पादन चाहिँ 5-7% को हाराहारीमा चाहिँ यहाँ उत्पादन घटेको छ। र दुइटैलाई ट्रेन्डमा हिसाब गर्दै गर्दाखेरि चाहिँ यो पटक पोखरा महानगरपालिकामा तात्विक रूपमा अब देशभरिमा कुरा गर्दा त धान वृद्धि भएको छ, तर अहिलेको यो महानगरपालिकाको हिसाबमा चाहिँ अब समग्रमा धान उत्पादन चाहिँ उति नै भनेको गत वर्ष जत्तिकै रहेको चाहिँ हामीले यो विवरण चाहिँ अहिले तयार गरेका छौँ। यस अन्तर्गत 11,200 मेट्रिक टन धान उत्पादन भएको ठाउँमा चाहिँ लगभग लगभग 40,000 मेट्रिक टन जति यहाँ चाहिँ धान उत्पादन भएको अवस्था हो। त्यो मध्येमा 40% जति क्षेत्रफल लगभग 4500 जति हेक्टर क्षेत्रफलमा चाहिँ जेठीबुढो धान चाहिँ लगाउनुहुन्छ भने अब यो जेठो बुढोको अब बजारीकरणको लागि पनि अलिकति प्रयास भएको, अहिले खाद्य सामग्रीले पनि कसैको बिक्री नभए किनिदिने भनेको महानगरपालिकाले न्यूनतम समर्थन मूल्य राखिदिएको र धेरैको माग पनि भएको र महानगरपालिकाले यो वर्ष ब्रान्डिङ पनि गर्ने काम गरे हुनाले यसको माग चाहिँ बढिरहेको छ। खलैबाटै हामी यहाँ 5000को क्विन्टल भनिरहेको छौँ, खलबाटै 6000मा चाहिँ मुरीमै चाहिँ बिक्री वितरण भइरहेको अवस्था पनि छ। यसले गर्दाखेरि यो उत्पादनमा राम्रो छ। अब अलिकति यो जेठो बुढोमा रोगहरू पनि बढी लाग्ने, अलि लामो अवधिसम्म पनि रहने र अलिकति बासनाहरू पनि कम आएको र बोट ढल्ने खालका समस्याहरू पनि देखियो हुनाले चाहिँ अब यसलाई संरक्षण गर्नलाई चाहिँ यहाँको प्रदेश सरकारले, कृषि ज्ञान केन्द्रले, कृषि अनुसन्धान केन्द्रहरूले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। यसमा लुम्ले र विशेष गरेर अनुसन्धान केन्द्र लुम्ले र लिभरले पनि बिउ, यसको प्रजनन बिउ अलिकति राम्रो गराउनुपर्छ भने पोखराको 3 ठाउँमा चाहिँ यो पामे, आरबा र खोलाछेउ पोखरा वडा नम्बर 32 चाहिँ यो मूल प्रजनन बिउ, प्योर बिउहरूको लागि पनि त्यहाँ राखेको छ। यो पटक अलिकति केही ठाउँहरूमा बिउ उत्पादन गरेको ठाउँमा पनि यो घाँटीमा चाहिँ घाँटी छिन्ने रोग भन्छ, एउटा नेक ब्लास्ट पनि देखिएको छ। त्यसले गर्दाखेरि अलिअलि बिउ उत्पादनमा पनि समस्या परेको छ। समग्रमा चाहिँ यो उत्पादनको अवस्था चाहिँ ठिकै छ। प्रशोधन र कृषकलाई हौसला दिने काम चाहिँ भएको छ। यसको लागि अब जस्तो गोरुहरू आवश्यक पर्छ, गोरुले जुन किसिमको जुट्न हरेक ठाउँ ठाउँ भित्रभित्र चाहिँ धान रोप्नुहुन्छ, यो प्रशोधन गर्ने कार्यमा गोरुको उपयोग हुन्छ। अहिले महानगरपालिकाले यो गोरु पाल्ने कृषकहरूलाई पनि उहाँहरूलाई पनि प्रोत्साहन दिनुपर्छ भनेर हामीले 10,000को दरले सहयोग गर्ने गरी हामीले सार्वजनिक सूचना निकालेका थियौँ। लगभग 600 हल गोरु पोखरा महानगरपालिकामा त्यति हल गोरु पालेको भनेर हामीसँग आवेदन आएर लगभग हामीले 90% जति अनुगमन गरेर सकिसक्यौँ। अधिकांश गोरु 580 हल गोरु त हामीसँग भइसकेको अवस्था छ। भनेको यो महानगरपालिका भइकन पनि यहाँभित्र यो व्यावसायिक रूपमा गोरु खेती नभइकन गोरु हुँदैन। त्यो हिसाबले चाहिँ यो गोरुले को कारणबाट यो क्षेत्रमा अब अत्याधिक विषादी, रासायनिक अब ठुला ठुला यन्त्र उपकरणहरू प्रयोग गर्नुभन्दा पनि तालको संरक्षणको सबै कुराले हेर्दाखेरि चाहिँ प्राङ्गारिक उत्पादन प्रवर्धन गर्नलाई पनि गोरुको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण रहेको, जुनसुकै हिलो भएको ठाउँमा नि यिनीहरूलाई जान सजिलो अनि बालीमा मल पनि दिने सबै कुराले गर्दाखेरि चाहिँ यो सकारात्मक भयो भनेर यो पटक चाहिँ हामी प्रति हल गोरु पाल्ने कृषकहरूलाई 10,000को दरले सपोर्ट पनि गर्दैछौँ। त्यो एकदम तल्लो लेभलमा गोरु पाल्ने कृषकहरू जसले आजसम्म कुनै राज्य अनुदान पाएको थिएन, त्यो लेभलसम्म पुग्ने भएको हुनाले यो चाहिँ हामी फेरि स्थानीय सरकार जनताको तल्लो तहसम्म पुग्नुपर्छ, उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। यो प्रोत्साहन र प्रवर्धनले गोरु पाल्ने कृषकहरूलाई चाहिँ अलिकति टिकाउन पनि सहयोग गर्छ र हामीलाई महानगरपालिकामा छैनन् गोरु, यहाँ के हुन्छ र भन्ने ठाउँहरूमा हेर्दै गर्दा अहिले 600 जनाको आवेदन परेको, अझै केही चाहिँ 200-300 जति फिल्डमा हेर्दाखेरि ओहो हामीले थाहा भएन भन्ने मान्छे अझै 200-300 जति बाँकी रहेको र केही परेलीहरू पनि पालिरहेको। अहिले हामीले परेलीलाई इन्क्लुड नगरेको बेलामा लगभग लगभग यहाँ 800 हजार हल गोरु जति त पोखरा महानगरपालिकाभित्र पालेको देखिन्छ। यसको पनि एग्रिकल्चर सेक्टरमा चाहिँ महत्त्वपूर्ण कन्ट्रिब्युसन चाहिँ रहेको छ। अलिअलि बढेछ हो। पोखरा महानगरपालिका धान उत्पादनको अवस्था यो वर्ष के हो भने दुई थरी जात छ यहाँ। एउटा चाहिँ जेठो बुढो लगायत स्थानीय जातहरू भयो भने अर्को चाहिँ हाइब्रिड र उन्नत जातहरू छन्। यसको लगभग 40%को हाराहारीमा चाहिँ जेठो बुढो मात्रै छ र बाँकी रहेको चाहिँ अरू उन्नत र हाइब्रिड धानहरू अहिले पाखा पाखामा पनि केही हाइब्रिड धानहरू पनि गएको र उत्पादनको हिसाबले हेर्दा पोखरा महानगरपालिकामा 11,200 हेक्टर क्षेत्रफलमा धान खेती गरिरहेकोमा त्यसको 40% जति क्षेत्र लगभग 4500 जति हेक्टरमा चाहिँ जेठो बुढो धान लगाउने र त्यसको चाहिँ उत्पादकत्व कुरा गर्दाखेरि अहिले अब जेठो बुढोको अलिकति कुरा गर्दा यो अलि लामो बाली पनि यो पटक जेठो बुढोको फुल फुल्ने बेलामा अलिकति पानी पनि पर्यो, हावा पनि आयो, अनि अलि पछिल्लो समय ठाउँ ठाउँमा जेठो बुढोमा रोगहरू पनि अलिअलि किराहरू पनि देखिए र अलिअलि असिना पनि परेर अहिले जेठो बुढोको उत्पादन चाहिँ गत वर्षको तुलनामा हाम्रो आकलनमा चाहिँ सबै कृषकहरूसँग बसेर क्रप कटिङको रिपोर्टले चाहिँ 7-8% जति उत्पादन घटेको। तर फेरि समयमै पानी पर्यो, मल पनि उपलब्ध भएको, हाइब्रिड धानहरू चाहिँ अलि पहाड पहाडसम्म विस्तार हुँदै गर्दाखेरि धानको उत्पादन चाहिँ अन्य धानको उत्पादन चाहिँ 8-10%सम्म वृद्धि भएको हिसाबले यो वर्ष चाहिँ दुवै समग्रमा धानको उत्पादनमा चाहिँ त्यस्तो उल्लेखनीय रूपमा चाहिँ न वृद्धि पनि भएको छैन। अन्यत्र त देशभरिको तुलना गर्दै गर्दा त धान वृद्धि भएको रेकर्ड आएको छ, तर अहिले हाम्रो यहाँ यो ठाउँमा चाहिँ के हो भने दुईवटा बालीहरूमा चाहिँ अलिक फरक फरक डेटाको कारणले गर्दा खास उत्पादन वृद्धि भएको छैन। अब यो महानगरपालिकामा यो क्षेत्र चाहिँ पछिल्लो समय अलि यो प्लटिङ लगायत अरू अरू कुराहरूले गर्दाखेरि पनि अलि जुन किसिमको रेटमा चाहिँ कृषियोग्य भूमिहरू प्लटिङ हुने गर्थ्यो, अहिले चाहिँ अब विविध क्राइसिस पनि हो। अब महानगरपालिकाले पनि अलि जग्गा वर्गीकरण गरेर कृषि गैर कृषि क्षेत्रहरू पनि छुट्याएको र।